काठमाडौँबाट सहजै पुग्न सकिने स्थान हो छोरोल्पा ताल। आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्यको रूपमा रहेको यो क्षेत्र प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ।
फाङदिङबाट हिँडेको करिब 2 घण्टामा हामीहरू बेदिङ आइपुग्यौँ। हामीहरू रोलवालिङ खोलाको तिरैतिर हुँदै नासम्म यात्रा गर्नेछौँ।
दोलखा जिल्लामा पर्ने यो ताल नेपालको सबैभन्दा उचाइमा रहेको ठूलो हिमताल मध्ये एक हो। समुद्री सतहबाट 4580 मिटर उचाइमा रहेको यो ताल डुलुङ हिमालको फेदमा छ।
यहाँबाट दुधकुण्ड र छोरोल्पा ताल जाने बाटो छुटिन्छ। यहाँबाट गएको लेफ्ट साइडको बाटो हुँदै हामी गयौँ भने दुधकुण्ड पुग्दछौँ र राइट साइडको बाटोबाट गयौँ भने हामीहरू छोरोल्पा ताल पुग्दछौँ।
वरिपरि हिमाल, बिचमा ताल, ताल पनि पुरै हिउँले ढपक्क ढाकेको। लाग्छ यो कुनै कुशल चित्रकारले कोरेको अब्बल चित्र हो। देख्ने जो कोहीलाई लाग्छ सायद धरतीको स्वर्ग यही हो।
समुद्री सतहबाट 4550 मिटर भन्दा बढीको उचाइमा रहेको छोरोल्पा तालको नजिकमा रहेको छ।
यहाँ विदेशी मात्र नभएर स्वदेशी पर्यटक पनि जाने गरेका छन्। अझ प्रचार प्रसार गर्न सके यो नेपालको एक प्रमुख पर्यटकीय स्थल बन्न सक्छ। आउनुहोस् आजको यो विशेष प्रस्तुतिमा हिमतालको नामले प्रसिद्ध रहेको छोरोल्पा तालको भ्रमण गर्न जाउँ।
नमस्कार, शुभ बिहानी। यतिखेर म समुद्री सतहबाट 4550 मिटर भन्दा बढीको उचाइमा रहेको हिमताल अर्थात् छोरोल्पा तालको नजिकमा रहेको छु। आजको प्रस्तुतिमा छोरोल्पा तालसँग सम्बन्धित रहेको सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र यदि भिडियो मन परेमा हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनुहोला। साथसाथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अब ढिलो नगरिकन आजको यो विशेष प्रस्तुति सुरु गरौँ।
छोरोल्पा ताल जानको लागि काठमाडौँदेखि दोलालघाट चरीकोट हुँदै पनि जान सकिन्छ र मधेसतिरबाट यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने सिन्धुली, खुरकोट, मन्थली हुँदै पनि चरीकोट पुग्न सकिन्छ। हामीहरू काठमाडौँदेखि करिब 140 किलोमिटरको यात्रा गर्दै दोलखा सदरमुकाम चरीकोट आइपुगेको छौँ र चरीकोटदेखि 4 किलोमिटर पूर्वमा रहेको दोलखा भीमसेनको दर्शन गरेर पहिलो दिनको बास हामीहरू त्यही नै बस्यौँ। काठमाडौँदेखि दोलखा बजारसम्म आउने सम्पूर्ण जानकारी सहितको भिडियो योभन्दा अगाडिको श्रृङ्खलामा हामीहरूले अपलोड गरेका छौँ। अब आज हाम्रो यात्रा सुरु हुन्छ दोलखा बजारदेखि। दोलखा भीमसेनको आशीर्वादले हामीहरू छोरोल्पा तालको यात्रामा अघि बढिरहेका छौँ।
हामीहरू चाहिँ अब छोरोल्पातिर अघि बढिरहेको छौँ। हामीहरू यो राजमार्ग हुँदै सिङ्गटी छेदछेद हुँदै आफ्नो यात्रामा अघि बढ्नेछौँ।
दोलखा बजारदेखि अब हामीहरू छोरोल्पातर्फ अघि बढिरहेको छौँ। यहाँदेखि 35 किलोमिटरको दूरीमा रहेको छ सिङ्गटी बजार। सडकको अवस्था चाहिँ सिङ्गटी बजारसम्म राम्रो रहेको छ।
छोरोल्पाको यो यात्रामा हामीहरू सिङ्गटीबाट अब छेदछेदतिर अघि बढिरहेको छ। सिङ्गटीसम्म सडकको अवस्था राम्रो नै रहेको र अब सिङ्गटीदेखि छेदछेदसम्म चाहिँ अफरोड रहेको छ। स्थानीयहरूलाई सोद्धाखेरि चाहिँ यहाँदेखि छेदछेदसम्म पुग्नको लागि करिब 1 घन्टादेखि 1.5 घन्टासम्मको समय लाग्छ भनेर भन्नुभएको छ। हेर्दै जाउँ अब यात्रामा के कति समय लाग्छ र हामीहरू आज छेदछेद पुगेर त्यहाँबाट सिमी गाउँसम्म पैदल यात्रा गरेर पनि पुग्नेछौँ। आजको हाम्रो बास सिमी गाउँमा हुनेछ र साथसाथै मेरो पृष्ठभूमिमा तपाईँहरूले चञ्चल र कलकल रूपमा बगिरहेको कोशी नदी देखिरहनु भएको छ होला। निकै सुन्दर दृश्य रहेको छ यहाँनिर पनि।
सिङ्गटी बजारदेखि छेदछेदसम्म पूर्ण रूपमा अफरोड रहेको छ र सिङ्गटीदेखि छेदछेदसम्मको दूरी 18 किलोमिटर रहेको छ। बाइकमा यात्रा गर्दाखेरि यो अफ रोडको यात्रा चाहिँ सकसपूर्ण हुन्छ। हामीहरू यतिखेर छेदछेद आइपुगेको छौँ। अब छेदछेदमा यहाँनिर नै हामीहरू आफ्नो बाइकलाई पार्क गर्नेछौँ। आउनुहोस् अब यहाँदेखि हाम्रो पैदल यात्रा सुरु गरौँ।
यतिखेर दिउँसोको 2 बजिरहेको छ र हामीहरू बाइकमा यात्रा गरेर छेदछेद आइपुगेका छौँ। यो स्थानलाई छेदछेद वा छेदछेद पनि भनिँदो रहेछ। यहाँबाट हामीहरूको छोरोल्पाको पैदल यात्रा सुरु हुन्छ। आजको बास हामीहरूको सिमी गाउँमा हुनेछ। यहाँदेखि सिमी गाउँसम्म बिस्तारै पैदल यात्रा गरेर गए पनि 2 घन्टामा पुगिन्छ। अब हामीहरू यहाँबाट आफ्नो ट्रेकिङ सुरु गर्नेछौँ।
र तपाईँहरू पनि छोरोल्पा ट्रेकको यो यात्रामा आउँदै हुनुहुन्छ भने बाइक चाहिँ आउने अन्तिम स्थान यही नै रहेको छ। हामीहरूले छेदछेदमा नै एकजना दिदीको होटलमा आफ्नो बाइकलाई पार्क गरेका छौँ र बाइक यहाँ छोडेर अब हामीहरू आफ्नो यात्रामा अघि बढ्नेछौँ।
जाउँ हामीसँगै।
I'd give anything that I have for just another one of your nights. You can have an arm and a leg, just a minute more of your time. Just a minute more of your time.
यो यात्रामा आउनुभन्दा पहिला चाहिँ पहिलो दिनको जुन यो सिमी गाउँको पैदल यात्रा रहेको छ त्यो निकै नै गाह्रो छ भन्ने सुन्नमा आएको थियो, भिडियोहरूमा पनि देखिरहेको थियौँ। अब आज चाहिँ हामीहरू पनि उक्त कुरो अनुभव गर्नेछौँ। भर्खरै पैदल यात्रा सुरु भएको 4-5 मिनट मात्र भएको छ, सम्भवतः अलिअलि गाह्रो हुन थालिसक्यो। हेर्दै जाउँ अगाडि कतिको कठिन पैदल यात्रा रहेको छ। पैदल यात्राको क्रममा नै रहेको छौँ र यहाँनिर चाहिँ पैदल मार्गमा पानी पिउनको लागि धाराको व्यवस्था गरिएको छ। जे होस्, यसरी पैदल यात्राको क्रममा चाहिँ ठाउँ ठाउँमा धाराको व्यवस्था गरियो भने हामीहरू जस्तो पैदल यात्रीलाई चाहिँ निकै सहज हुन्छ। यो बाटो धेरै उकालो पनि रहेको छ, 10 पाइला हिँड्ने बित्तिकै तिर्खा पनि लाग्दछ र यसरी यहाँनिर पानीको व्यवस्थाले गर्दा हामीहरूलाई चाहिँ निकै सहज भएको छ। धेरै धेरै धन्यवाद रहेको छ शेर्पाज्यूहरूलाई जसले चाहिँ यो धाराको निर्माण गरिदिनु भएको छ।
Welcome to Simi गाउँ।
हामीहरू सिमी गाउँ आइपुगेको छौँ। आजको बास चाहिँ हामीहरूको माथिल्लो सिमी गाउँ हुनेछ। करिब यहाँबाट अझ पनि हामीहरू आधी घन्टा जति पैदल यात्रा गर्नेछौँ र सिमी गाउँमा चाहिँ सिजन अझ पनि सुरु नभएकोले गर्दा सम्पूर्ण होटल लजहरू चाहिँ बन्द नै रहेको छ। बाटोमा हामीहरूले केही होटल व्यवसायीहरूलाई भेटेका थियौँ। उहाँहरू चाहिँ आज भर्खर मात्रै काठमाडौँबाट आफ्नो होटलहरू सञ्चालन गर्नको लागि सिमी गाउँमा आइपुग्नु भएको छ। अब भोलि र पर्सिदेखि चाहिँ पूर्ण रूपमा होटल तथा लजहरू यहाँनिर पनि खुल्ला हुनेछन्। अब आज चाहिँ हामीहरूले यहाँनिर बास पाउन कतिको गाह्रो अप्ठ्यारो पर्छ हेर्दै जाउँ। सम्भावना भएसम्म माथि रहेको एउटा मितिनी गेस्ट हाउस रहेको छ सिमी गाउँमा, त्यहाँनिर चाहिँ होटल खुल्ला रहेको छ भन्ने हामीहरूले जानकारी पाएका छौँ। अब अघि बढ्दै जाउँ, के हुन्छ हेर्दै जाउँ।
के हो यो दिवेशजी? ल इस्कुस खस्या रहेछ यहाँ, सम्भवतः यो रुखबाट खस्या हुनुपर्छ।
त्यहाँ माथि पनि झुन्डिरहेछ नि त,
यहाँ माथि पनि झुन्डिरहेको रहेछ। आज बास बस्ने ठाउँमा यसैको तरकारी खानुपर्छ है।
यसकै तरकारी पकाउनु ल। यतिखेर 4:15 गइरहेको छ र हामीहरूले छेदछेदबाट आफ्नो यो यात्रा 2:10 सुरु गरेको थियौँ। करिब 2 घन्टाको पैदल यात्रा गरेर हामीहरू चाहिँ सिमी गाउँ आइपुगेको छौँ। सिमी गाउँ समुद्री सतहबाट 2000 मिटरको उचाइमा रहेको छ र सिजन पूर्ण रूपमा सुरुवात नभएकोले गर्दा अधिकांश होटलहरू बन्द पनि रहेका छन्।
बल्ल हाम्रो मितिनी गेस्ट हाउसको साउजी आउनु लाग्नुभयो र अब हामी चाहिँ यहाँ रुमको व्यवस्था के कस्तो छ, खानपिनको व्यवस्था के कस्तो छ यसो बुझ्नेछौँ र आजको बास हामी यहीँ बस्नेछौँ।
हामीहरू चाहिँ यतिखेर मितिनी गेस्ट हाउसमा रहेको छौँ। यहाँनिर हाम्रो मितिनी गेस्ट हाउसको एकजना सञ्चालक दाजु पनि हुनुहुन्छ। दाजुसँग केही कुराकानी गरौँ। दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो शुभ नाम पेम्बा शेर्पा।
यो होटल चाहिँ हजुरहरूकै हो?
हजुर, आफ्नै हजुर।
अनि अहिले चाहिँ अब यो सिजन सुरु नभएकोले गर्दा पुरै रित्तो रित्तो नै देखिया छ होइन?
यो सिजनमा चाहिँ तपाईँको के छ भने तपाईँको यो जुन पुस माघ लागेपछि चाहिँ माथितिर चाहिँ तपाईँको होटलहरू बन्द हुने, अनि अब त्यहाँ होटलको प्रायः सबै काठमाडौँ जाने, अनि त्यही भएर होटल चाहिँ अब बन्द नै हुन्छ भनौँ न।
हजुर, बन्द छ। अब फागुनदेखि त लगभग सुरु हुन्छ होला।
लगभग फागुनको पहिलो हप्ताबाट मान्छे प्रायः।
अनि यहाँनिर जस्तै घुम्न आउने पर्यटकहरूलाई बास बस्न खाना चाहिँ के कस्तो व्यवस्था, कतिको सस्तो महँगो के रहेको छ?
सस्तो छ। अब तपाईँको यस्तो छ, जस्तो माथितिरको हेरेर त अलि सस्तो नै हो भनौँ।
हजुर
अब सादा दाल भात खायो भने 250, अब अम्लेट खाना अब खायो भने त्यसमा 320, अनि सुकुटी खाना अब अथवा केही चिकनहरू खायो भने 450 यसरी लिन्छौँ।
हजुर हजुर अच्छा। अनि बासको चाहिँ?
बासको चाहिँ अब एउटा रुममा दुईवटा बेडवाला छ, तिनवटा बेडवाला पनि छ, चारवटा पनि छ।
हजुर
अब एउटा रुमको चाहिँ 500 भनौँ न, दुईवटा बेडको चाहिँ।
500 छ। ठिक छ, निकै खुसी लाग्यो दाइ। र साथसाथै जो कोहीले पनि हाम्रो यो भिडियो हेरिरहनु भएको छ र छोरोल्पातिरको पैदल यात्रा गर्ने चाहना छ या सोच बनाउँदै हुनुहुन्छ भने मितिनी गेस्ट हाउस चाहिँ यो पैदल यात्राको क्रममा सिमी गाउँमा रहेको सबैभन्दा सुविधायुक्त र उत्तम गेस्ट हाउस तथा होटलको रूपमा रहेको छ। यदि तपाईँहरू पनि यो यात्रामा आउँदै हुनुहुन्छ भने सकेसम्म मितिनी गेस्ट हाउसमा बस्नुहोला। हामीहरूले पनि यो पर्यटनलाई प्रवर्धन गर्नुपर्छ।
अब चाहिँ यहाँनिर हामीहरू आराम गर्नेछौँ। भोलि बिहान हामीहरूको यात्रा धेरै लामो हुने सम्भावना रहेको छ। सम्भवतः हामीहरू थान्दिङ भन्दा पनि बेदिङ नै पुग्नुपर्छ कि जस्तो लागिरहेको छ। अब आराम गरौँ। Good night. Good morning from Simi गाउँ। यतिखेर बिहानको 6:15 भइरहेको छ र हामीहरू चाहिँ आजको आफ्नो यो यात्रा सुरु गर्दैछौँ। आज गएर हामीहरू बेदिङ बस्छौँ वा बेदिङ भन्दा वर थान्दाङ बस्छौँ, त्यसको पनि कुनै ग्यारेन्टी नभएकोले गर्दाखेरि हामीहरूले केही समय छिटो नै आफ्नो यो यात्रा सुरु गर्दैछौँ। हेरौँ आजको बास कहाँ हुन्छ, यात्रा गर्दै गएपछि थाहा हुनेछ। यहाँनिर आइपुग्दा चाहिँ दुईटा बाटो रहेछ। एउटा यो बाटो चाहिँ यता झुलुङ्गे पुल हुँदै पारी गाउँतिर जाने बाटो रहेको छ भने यतातिर जुन तपाईँहरूले गएको एउटा बाटो देखिरहनु भएको छ, यो बाटोले चाहिँ हामीहरूलाई छोरोल्पा पुर्याउनेछ। यदि तपाईँहरू पनि यो यात्रामा आउँदै हुनुहुन्छ भने यहाँनिर चाहिँ नझुक्किनु होला। हामीहरू झुलुङ्गे पुलतिर नगएर झुलुङ्गे पुलभन्दा दाहिनेपट्टि छेउबाट गएको बाटो हुँदै छोरोल्पा पुग्न सक्दछौँ। सिमी गाउँबाट हिँडेको करिब 1 घन्टामा हामीहरू यतिखेर उतिसे आइपुगेको छौँ। अब यहाँबाट हामीहरू चाहिँ सुर्मुचेतिर अघि बढ्नेछौँ। यहाँबाट सुर्मुचेको दूरी 2 किलोमिटर रहेको छ र पैदल यात्रा गरेर जाँदाखेरि करिब 1 घन्टा 30 मिनटसम्म लाग्न सक्छ। आउनुहोस्, यात्रामा अघि बढ्दै जाउँ।
Roller coaster, make it through the day alright. It seems your meal ticket is gone.
Welcome to Simurche. Let's heading forward.
यतिखेर चाहिँ हामीहरू सुर्मुचे आइपुगेका छौँ। सुर्मुचे समुद्री सतहबाट 2500 मिटरको उचाइमा रहेको छ र उतिसेदेखि सुर्मुचेसम्म आइपुग्न हामीहरूलाई 1 घन्टा 30 मिनटको समय लागेको छ। अब यहाँबाट हामीहरूको नेक्स्ट स्टेसन भनेको क्याल्चे हो, जुन चाहिँ यहाँबाट 4 किलोमिटरको दूरीमा रहेको छ र करिब 2 घन्टा 30 मिनटसम्मको पैदल यात्रा गर्नुपर्दछ क्याल्चे पुग्नको लागि। यहाँनिर पनि सिजन सुरु नभएकोले गर्दा यहाँनिर रहेको टी हाउसेस र होटलहरू चाहिँ बन्द नै रहेको छ। अब सम्भवतः 1-2 दिनभित्रमा नै यी सम्पूर्ण होटलहरू सञ्चालनमा आउनेछन्।
Wow, क्या दामी सिन रहेछ झुलुङ्गे पुलको।
Tonight. If the world isn't working the way that we found it when we were too young to love. Our attention is running, 5 seconds is burning a hole in our racing hearts.
यहाँनिर आइपुग्दा चाहिँ बल्ल घामको अनुहार राम्रोसँग देख्न पाइयो। अघि चाहिँ डाँडाले छिचोलेको कारण घाम पुरै छेलिएको थियो र यहाँबाट हाम्रो हिमालको दृश्य पनि एकदम राम्रो देखिएको छ। तर दुःखको कुरा के हो भन्दा हिमालमा हिउँ चाहिँ एकदम कम छ, त्यस कारणले यो ट्रेकमा चाहिँ हामीलाई अलिकति दुःख लागेको छ हिउँ देख्न नपाएको कारणले।
मित्र, कतिको रमाइलो हुँदैछ?
This is one of the best trek of Nepal, well managed होइन, ट्रेलहरू पनि सफा, मान्छेहरू पनि मिलनसार, तर रुट चाहिँ लामो छ। फर्स्ट दिनको हाम्रो यात्रा।
हामीहरू चाहिँ क्याल्चे आइपुगेछौँ। समुद्री सतहबाट 2825 मिटरको उचाइमा रहेको छ यो स्थान। सुर्मुचेबाट करिब 2 घन्टाको पैदल यात्रा गरेर हामीहरू क्याल्चेमा आइपुगेको छौँ। अब योभन्दा अगाडिको हामीहरूको नयाँ गन्तव्य चाहिँ दोङगाङसम्म हुनेछ। दोङगाङ यहाँबाट 1.5 किलोमिटरको दूरीमा रहेको छ भने दोङगाङसम्म पैदल यात्रा गरेर जाँदा करिब 30 देखि 45 मिनटको समय पनि लाग्न सक्दछ। हामीहरू अब दोङगाङतिर अघि बढौँ। यदि त्यहाँनिर रहेको टी हाउसेसहरू खुल्ला रहेछ भने त्यहाँनिर खाना खानेछौँ। हेरौँ अघि के हुन्छ यो यात्रामा, कहाँनिर गएर खाने हो या कुन ठाउँमा गएर आजको बास बस्ने हो, कुनै पनि निश्चित छैन। हेरौँ यात्रामा के के हुन्छ आज।
हेलो, कताबाट हो हामी?
हामी सिमी गाउँ। तपाईँहरू
हामी त माथि
छोरोल्पाबाट।
खाना बस्ने व्यवस्था भयो माथि?
हुन त भयो, तर स्ट्रगल लास्टै छ।
स्ट्रगल छ है,
स्ट्रगल चाहिँ धेरै।
तपाईँहरू सिमी गाउँबाट पहिलो दिन चाहिँ कहाँ बस्नुभयो माथि?
हामी थाङनिङ।
थाङनिङ।
हामी लगभग तपाईँहरू त पुग्नुहुन्छ होला बिदिङ।
मित्र कुन ठाउँ आइपुग्यो?
हामी अहिले दोङगाङ आइपुग्यो। पहिला चाहिँ यहाँ घरहरू थियो जस्तो थियो, यो बाढीले चाहिँ अलिकति क्षति पुऱ्याएको अवस्था देखियो। अलिकति माथिपट्टि केही होटेलहरू व्यवस्थित गरिएको जस्तो छ। जाउँ अब।
हामीहरू क्याल्चेबाट करिब 30-35 मिनटको पैदल यात्रा गरेर यतिखेर चाहिँ दोङगाङ आइपुगेका छौँ। दोङगाङमा चाहिँ यहाँनिर पहिला पनि केही टी हाउसेसहरू रहेछ जुन चाहिँ बाढीले गर्दाखेरि बगाएर जीर्ण अवस्थामा पुगेको छ र यहाँनिर नयाँ टी हाउसेसहरूको चाहिँ निर्माण भइरहेको छ। तपाईँले मेरो पृष्ठभूमिमा देखिरहनु भएको टी हाउस चाहिँ भर्खरै बन्दै गरेको छ। यो पनि यो सिजनबाट चाहिँ यो टी हाउसेसहरू सञ्चालन हुन्छ होला। हामीहरू चाहिँ अब यहाँबाट थान्दिङतिर अघि बढ्नेछौँ र आजको हामीहरूको लन्च चाहिँ थान्दिङमा नै हुनेछ। अब हामीहरू फेरि पनि आफ्नो यात्रामा निरन्तर अघि बढिरहनेछौँ।
दिवेशजी, यहाँबाट अझै हामीलाई थान्दिङ पुग्न पनि 2 देखि 2.5 घन्टा लाग्छ।
हजुर हजुर,
साह्रै भोक लाग्यो।
के निकाल्न थाल्नुभयो मित्र ब्यागबाट?
मैले चाहिँ यहाँ बन्द लिएर आएको छु, यही बन्द भयो नि खानुपर्छ है।
ल
अब
काँचै खाने हो कि पकाएर खाने हो?
बन्द कहाँ चाहिँ स्वास्थ्यको लागि एकदम
अर्ग्यानिक।
अर्ग्यानिक फाइदाजनक है।
ल अब यही भयो नि खाउँ। चाहिँ एकछिन आराम गर्छु है मित्र।
ओके,
के छ र जहाँ गयो नि आज बाटोमै सुत्ने होला, आराम गरौँ यार।
जहाँ गन्तव्य त्यहाँ बास।
त्यही हो।
जाउँ। अबको बन्दा र चाउचाउ खाएपछि हाम्रो गन्तव्य फेरि सुरु गरौँ।
ऊ आइस रहेछ नि त।
ओहो, यता आइस रहेछ।
उचाले उचाले थाङ्गा बलि सकेन।
गाह्रो छ, सकेन नि, सब जम्यो। सानसानो चाहिँ सब जम्यो त।
उचाल्ने प्रयास गरौँ न।
फुट्दैन फुट्दैन। ओए उठ्यो उठ्यो उठ्यो।
उठ्यो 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 उठ्यो। हेर त कति ठुलो छ।
सिलौटा, आइस सिलौटा।
ल हेर।
ओ बजरङ्गबली।
यहाँबाट पैदल यात्रा गर्न चाहिँ निकै कठिन, सबैतिर पानी यसरी जमेको छ, आइस भएको छ, यसमा टेकेर त हिँड्न सकिँदैन। वान मिस गेम फिनिस भने जस्तै 6 इन्चभन्दा बढी छ, 8 इन्च होला, 8 इन्चभन्दा बढी आइस जमेको छ। साह्रै कठिन भइरहेको छ अहिले चाहिँ हाम्रो यो छोरोल्पाको पैदल यात्रा। यहाँनिर आउँदा चाहिँ कस्तो अवस्था देखियो भन्दाखेरि दोङगाङदेखि यता जति अघि बढ्दै गयो हामीहरू, यहाँनिर चाहिँ अस्ति भर्खर आएको बाढी र पहिरोले चाहिँ पूर्ण रूपमा पदमार्गलाई क्षतिग्रस्त गरेको छ। यतिखेर चाहिँ हामीहरू पदमार्गबाट नभइकन रोलवालिङ खोलाबाट यात्रा गर्दै अघि बढिरहेको छौँ। यहाँनिर रहेको पदमार्ग, सस्पेन्सन ब्रिजहरू सम्पूर्ण यहाँनिर आएको बाढी र पहिरोले क्षतिग्रस्त बनाएर अहिले चाहिँ हामीहरू खोलाबाट नै यात्रा गरिरहेको छौँ। यहाँनिर पहिरोले चाहिँ निकै ठुलो क्षति पुर्याएको रहेछ। यहाँ हेर्नुहोस्, निकै ठुलो पहिरो गएको छ। दोङगाङदेखि थान्दिङसम्म पनि बिजुली बत्तीको व्यवस्था गरिएको थियो, तर यो पहिरोले गर्दा बिजुली बत्ती चाहिँ पूर्ण रूपमा अवरुद्ध भएको छ। अर्थात् अब यहाँभन्दा अगाडिको टी हाउसेसहरूमा चाहिँ हामीहरूले बिजुली बत्तीको सुविधा चाहिँ पाउने छैनौँ। एउटा बाटो यतातिर पनि गएको छ, अर्को बाटो चाहिँ यतातिर रोलवालिङ खोलालाई तरेर उता पारीबाट गएको छ।
हामीहरू थान्दिङ गाउँभन्दा केही वर नै रहेको छौँ र यस स्थानमा आइपुग्दाखेरि दुईतर्फ बाटो गएको छ। एउटा चाहिँ यतातिर रोलवालिङ खोलालाई तरेर उता पारिपट्टिबाट त्यहाँ माथि हुँदै जाने बाटो रहेको छ भने अर्को चाहिँ त्यो साइडमा रहेको छ। हामी पनि यहाँनिर निकै बेरसम्म झुक्क्यौँ कताबाट बाटो होला के होला भनेर, र यहाँनिर कुनै सूचनाहरू पनि रहेको छैन। सम्भवतः यदि कुनै सूचनाहरू यहाँ टाँसिएको भए पनि बाढी वा पहिरोहरूले चाहिँ बगाएको हुनसक्छ। अब हामीहरू चाहिँ अनुमानकै भरमा यतातिर रोलवालिङ खोलालाई तरेर पारितिरको बाटोबाट अघि बढ्छौँ।
हिँड्दा हिँड्दा लखतरान भइसक्यो। दोङगाङदेखि यो थान्दिङसम्म चाहिँ बाटो बिग्रिएर साबिकको तुलनामा केही बढी पैदल यात्रा गर्नुपर्ने रहेछ र साथसाथै दोङगाङदेखि थान्दिङको दूरी 2 घन्टा 30 मिनट भनेर लेखिएको थियो, तर हामीहरूलाई पनि करिब 2 घन्टा 35 मिनट यहाँ आइपुग्दासम्म नै लागिसक्यो। र तपाईँहरूले पछाडि त्यहाँनिर एउटा दुईटा टी हाउसेसहरू देखिरहनु भएको छ। हामीहरूको अनुमानमा चाहिँ थाङ्गिङ त्यो स्थान नै हुनुपर्छ, जहाँसम्म हामीहरूलाई यहाँबाट पुग्नको लागि अझ पनि 15 देखि 20 मिनटको पैदल यात्रा गर्नुपर्नेछ। हामीहरू यतिखेर चाहिँ अब थान्दिङ आइपुगेको छौँ। थान्दिङ चाहिँ समुद्री सतहबाट 3344 मिटरको उचाइमा रहेको छ र यहाँनिर केही पर राइनी दिदीको एउटा होटल रहेको छ, जहाँनिर गएर चाहिँ हामीहरू आजको लन्च गर्नेछौँ। र साथसाथै यहाँनिर सूचनामा चाहिँ यहाँनिर राखिएको बोर्डमा चाहिँ यहाँबाट बेदिङ 2 घन्टा 30 मिनट लाग्छ भनेर पनि लेखिएको छ। अब पहिला राइनी दिदीको होटलमा गएर लन्च खाउँ, त्यसपछि समय बाँकी रहन्छ वा रहँदैन, हामी आज अघि बढ्छौँ या आज यहाँ नै आराम गर्छौँ, त्यो चाहिँ केही बेरपछि मात्रै थाहा हुनेछ। हामीहरू यतिखेर थान्दिङमा रहेका छौँ। थान्दिङमा यहाँनिर चाहिँ एउटा होटल रहेको छ, जहाँनिर चाहिँ आज बास बस्न पाइन्छ र यहाँनिर लन्च गर्ने हामीहरूको उद्देश्य रहेको थियो। यहाँनिरको यो डाइनिङ चाहिँ खुल्ला नै रहेको छ, तर पनि कोही पनि व्यक्ति यस स्थानमा अहिले चाहिँ हुनुहुन्न। हामीहरू भित्र पसेर किचनमा हेर्दाखेरि चाहिँ भर्खरै भात पाकेको र कुकरको भाँडो पनि तातो, कुकर पनि तातो नै थियो, अर्थात् यहाँनिर कोही न कोही चाहिँ हुनुहुन्छ। अब हामीहरू चाहिँ यहाँनिर प्रतीक्षामा रहेका छौँ। यहाँनिरको होटल साउजी वा साउनी को हुनुहुन्छ, उहाँ आइसकेपछि आजको बास चाहिँ हामीहरू अब यहाँ नै बस्छौँ, किनकि समयले पनि डाँडो काट्न थालिसक्यो। हामीहरू आज चाहिँ थान्दिङमा नै बास बस्नेछौँ र यहाँनिर चाहिँ एउटा होटल सञ्चालनमा रहेको छ, जुन होटल चाहिँ सोलुखुम्बुमा घर भएकी एकजना दिदी हुनुहुन्छ। उहाँले चाहिँ सोलुखुम्बुदेखि यहाँनिर आएर आफ्नो होटल सञ्चालन गर्नुभएको छ। र खासमा भन्ने हो भने होटल सञ्चालन गरेर आर्थिक वृद्धि वा आफ्नो आर्थिक स्तर त जसको पनि सुधारिन्छ, तर त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण तपाईँको सिमी गाउँदेखि बेदिङसम्ममा यो मात्रै एउटा होटल रहेको छ, जुन अफ सिजनमा पनि खुल्ला हुन्छ र अफ सिजनमा यात्रा गर्ने यात्रीहरूलाई खाना खुवाउनको लागि दिदी चाहिँ सदैव यहाँ बस्नुहुन्छ। यो चाहिँ उहाँको व्यवसायभन्दा पनि एक तरिकाले सेवा नै मान्दछौँ हामी। यदि दिदी यहाँ नबस्ने हो भने त सम्भवतः यहाँनिर यात्रा गर्ने पर्यटकहरू भोकभोकै नै यात्रा गर्नुपर्छ। त्यो चाहिँ एउटा ठुलो कार्य हो, दिदीको ठुलो सराहनीय कार्यको रूपमा लिनुपर्दछ र दिदीले चाहिँ विगत 3-4 वर्षदेखि चाहिँ यहाँनिर होटल सञ्चालन गरेर बसिरहनु भएको छ।
Good morning. यतिखेर बिहानको 6:40 भइरहेको छ र हामीहरूले चाहिँ थान्दिङबाट आफ्नो यात्रा 5:10 अन्तरालमा सुरु गरेको थियौँ। करिब यहाँनिर आइपुग्न चाहिँ हामीहरूलाई 1 घन्टा 30 मिनट लाग्यो र बेदिङ चाहिँ अब यहाँबाट धेरै लाग्यो भने हामीहरूलाई 30 देखि 30 मिनटसम्मको अझ पैदल यात्रा गर्नुपर्छ। हामीहरू चाहिँ बेदिङको निकै नजिक आइपुगेका छौँ।
के रहेछ मित्र, हेरौँ त। रोलवालिङ याक संरक्षण तथा उत्पादन केन्द्र। यहाँनिर चाहिँ याक उत्पादन केन्द्र पनि रहेछ। यहाँनिर चाहिँ रोलवालिङ साङ्गाङ छोलिङ गोन्पा विद्यालय भनेर रहेछ।
यति धेरै उचाइमा पनि विद्यालय सञ्चालनमा हुनु चाहिँ निकै राम्रो कुरो हो। यस आसपासको क्षेत्रको बालबालिकाहरूलाई पढ्नको लागि चाहिँ यहाँनिर व्यवस्था गरिएको रहेछ, जुन देख्दा चाहिँ निकै खुसी लाग्यो। आउनुहोस्, फेरि पनि ढिलो नगरिकन अझ धेरै पर पुग्नु छ आजको यात्रामा, अघि बढौँ।
कति राम्रो भलिबल ग्राउन्ड, नेपालको राष्ट्रिय खेल भलिबल त्यसै भनेको त होइन कि।
हामीहरू यतिखेर चाहिँ बेदिङ आइपुगेको छौँ। बिहानको 7:15 भइरहेको छ र थाङदिङबाट हिँडेको करिब 2 घन्टामा हामीहरू बेदिङ आइपुग्यौँ। बेदिङ समुद्री सतहबाट 3709 मिटरको उचाइमा रहेको छ। अब यहाँबाट हामीहरूको अर्को स्टप भनेको ना हुनेछ। ना चाहिँ यहाँबाट दूरीगत हिसाबले 6 किलोमिटरको दूरीमा रहेको छ भने पैदल यात्रा गरेर जाँदा 2 घन्टा 30 मिनटदेखि 3 घन्टासम्म पनि समय लाग्न सक्दछ। हामीहरू रोलवालिङ खोलाको तिरैतिर हुँदै नासम्म यात्रा गर्नेछौँ। यतिखेर चाहिँ बिहान निकै चिसो, पुरै हात कटकट खाइरहेको छ। हामी पन्जा लाउँदाखेरि पनि हात धेरै चिसो भइरहेको छ र साथसाथै उतातिर पृष्ठभूमिमा चाहिँ हिमालमा घाम पनि देखिरहेको छ, तर पनि यहाँनिर हल्का कुना काप्चा जस्तो भएकोले गर्दा केही चिसो चाहिँ हामीहरूलाई महसुस भइरहेको छ। र बेदिङ ठाउँ पनि निकै नै ठुलो, एउटा ठुलो बस्ती जस्तै रहेको छ। यहाँनिर बेदिङमा चाहिँ निकै धेरै टी हाउसेसहरू रहेका छन्। साह्रै राम्रो र सुन्दर ठाउँ रहेको छ छोरोल्पा ट्रेक जाँदाखेरिको यो बाटोमा पर्ने बेदिङ गाउँ।
साथी
हजुर, कहाँबाट हजुर?
यहाँ घाटबाटै उन्धु जाने मान्छे भेट्यो
घाटबाट। ऊ त 3 जना भेटेको थियो हामीले तल झर्दा, अलि तलै हो।
कता?
अहिले कहाँ जान्ला हजुर चाहिँ?
म चाहिँ तल ढुङ्गासम्म।
डोङ्गाङसम्म जाने अनि बेलुका फर्केर आउने हो कि?
हजुर, तलै हाम्रो छोराहरू आउँछ अनि त्यहाँ
ए, आज यहाँ माथि को को मान्छेहरू हुन्छ कि हुँदैन?
मान्छे छैन होला, उन्धो आयो कि नआएको छ कि मलाई थाहा पाएन।
छैन। ए ल त बाजे, राम्रोसँग जानु है।
अनि कतिजना छ?
हामी आज छोरोल्पा पुगेर फर्किन्छौँ।
ए अनि भित्र पाल्नु है।
हस् बाजे, हस् हस्, धन्यवाद।
आज अहिले त बाटो बुझ्ने छैन अनि मान्छे थुप्रो गएको छ।
ए हस् बाजे।
अलिअलि थकाइ चाहिँ लाग्यो है। यहाँनिर चाहिँ एउटा प्रतीक्षालय जस्तो रहेछ, केही बेर आराम गरौँ, ब्रेकफास्ट पनि खाउन, आज खाजा नि खाइएको छैन है। चाहिँ खाजा झिक्दै ल बिस्किट पनि रहेछ। पछाडि फेरि हिमाल कस्तो दामी देखिएको
कति खाने खाजा
खाम। तर जे होस् मान्नुपर्छ है राइनी दिदीलाई, यस्तो चिसो ठाउँमा पनि चिसो नभनिकन सधैँभरि बस्ने।
राइनी दिदीले धेरै त्यो बिहानै उठेर चिया खुवाए,
चिया खुवाउनु भयो बिहान बिहानै 4:30 बजे 5 बजे, तातो पानी दिनुभयो। अर्को कुरो त्यति परबाट पानीहरू लगेर त्यहाँ राखेर यतिका वर्षदेखि सञ्चालन गरे, दुःख त गरे। रारा चाउचाउ पनि रहेछ त। ल सुप बनाउन त मिलेन, सुक्खा खाउँ।
सारा तयारी छ। सुक्खा खाने हजुर
यहाँनिर आधी घन्टा जति ब्रेकफास्ट खाएर हामीहरूले आराम गऱ्यौँ। अब चाहिँ फेरि पनि हामी नातिर अघि बढ्नेछौँ। रोशन रेडी हो?
एकदम ready. My backpack is also ready.
ल अब अघि बढौँ।
Let's go.
Hello Chauri, केही कठिन पदयात्रा यहाँनिर चाहिँ रोलवालिङ खोलाको साथसाथै यहाँनिर गएको पहिरोले चाहिँ पदमार्ग पूर्ण रूपमा क्षति पुर्याएको छ। अलिक कठिन पनि रहेको छ यहाँनिर चाहिँ। रोशनजी विचार पुर्याएर है, विचार पुर्याएर। रोशन चाहिँ यहाँनिर रोलवालिङ खोलामा पानी भर्दै। कतिको चिसो छ?
लास्टै चिसो।
लास्टै आइस हो आइस।
चर्को घाम, चिसो स्याट चलेको बतास, ककटेल मौसम। वाउ, कस्तो दामी भ्यू। ल हेर्नु, आधा दुःख कष्ट त यो चाबुचे हिमाल देखेरै सक्यो। बाँकी रहेको चाहिँ अलिकति दुःख कष्ट छ, थकाइ छ, पक्कै पनि जमेको छोरोल्पा हिमताल देखेपछि त्यो पनि महसुस हुँदैन होला। आउनुहोस् यात्रामा।
काठमाडौँबाट सहजै पुग्न सकिने स्थान हो छोरोल्पा ताल। यो क्षेत्रमा जति पर्यटकको आगमन हुनुपर्ने हो त्यति हुन सकेको छैन। प्रचार प्रसारको कमी भएर त्यसो भएको हो। स्थानीय तहले आफ्नो बलबुताले भ्याएसम्म प्रचार प्रसार गरिरहेका छन्, तर राज्य स्तरबाट हुनुपर्ने जति प्रचार प्रसार भएको छैन। राज्यले थोरै ध्यान दिने हो भने यो क्षेत्र तत्काल पर्यटकका लागि गतिलो गन्तव्य बन्न सक्छ।
Welcome to Na in elevation of 4183 meter.
बिहानको 10 बजिरहेको छ। पेदिङबाट हिँडेको करिब 3 घन्टामा हामीहरू ना आइपुगेको छौँ। ना समुद्री सतहबाट 4183 मिटरको उचाइमा रहेको छ भने यहाँबाट छोरोल्पाको दूरी चाहिँ 4.4 किलोमिटर टाढा रहेको छ। पैदल यात्रा गरेर जाँदा 2 देखि 3 घन्टासम्म अझ पनि हामीहरूलाई छोरोल्पा ताल पुग्नको लागि समय लाग्नेछ। हामीहरू यतिखेर नामा छौँ र नामा चाहिँ मौसम चाहिँ निकै राम्रो खुलेको छ, चर्को घाम लागिरहेको छ, त्यति धेरै चिसो पनि छैन। र एउटा अर्को महत्त्वपूर्ण कुरो चाहिँ ना आउनुभन्दा करिब 45-50 मिनट पहिलेदेखि नै तेर्सो बाटो सुरु हुन्छ, जसले गर्दा त्यहाँदेखि नासम्म आउनलाई चाहिँ त्यति धेरै कठिन चाहिँ हामीहरूलाई भएन। तेर्सो तेर्सो बाटोको यात्रा गरेर हामीहरू ना आइपुगेको छौँ। Welcome to ना। ना निकै सुन्दर र ठुलो ठाउँ पनि रहेछ। यहाँनिर पर्याप्त मात्रामा टी हाउसेस हुनुको साथसाथै गुम्बा पनि रहेको छ र यहाँनिर रहेको जुन यो फाँट जस्तो रहेको छ, निकै सुन्दर फराकिलो चौरहरू रहेका छन्। यहाँनिर आइपुग्दा चाहिँ केही बेर यहाँनिर नै बसौँ, यहाँनिरको प्राकृतिक सौन्दर्यतामा रमाएर केही समय व्यतीत गरौँ जस्तो पनि हुँदो रहेछ। साह्रै सुन्दर ठाउँ ना। अब आउनुहोस् छोरोल्पातिर अघि बढौँ।
ना गाउँदेखि छोरोल्पासम्मको बाटो तेर्सो तेर्सो भए पनि उचाइ र हिमाली हावापानीले गर्दा यात्रा सकसपूर्ण नै थियो।
यहाँनिर चाहिँ पुरै पानी जमेर आइस भएको छ। बिस्तारै है सर, बिस्तारै, खतरा छ, चिप्लिन्छ होला है। अब चाहिँ हिमताल हेर्न आएको जस्तो फिल भएको छ। यहीँनिर पुरै जमिसक्यो, पानी रहेछ नि त, चिप्ले भने त तलै हो त सर।
पानी छ तल।
तिमी अब एकैचोटि तल गयो, मैले थाहा पाइसकेँ। बिस्तारै बिस्तारै भागा भागाबाट दौडेर भागा अगाडि गयो तल गयो, अरू अप्सन छैन। जाने चाहिँ कताबाट हो? पुरै आइस जमाएछ। Are you okay?
I cross it way.
निकै हिँडेपछि एउटा पुल भेटियो। हामी केही समय त्यहाँ रोकियौँ। पछाडि फर्केर हेर्दा नागाउँ धेरै पछाडि देखियो।
नाबाट करिब 1 घन्टाको पैदल यात्रा गरेर आइसकेपछि त्यो पुल भएको स्थानमा आइपुगेको छ। यहाँबाट दुधकुण्ड र छोरोल्पा ताल जाने बाटो छुटिन्छ। यहाँबाट गएको लेफ्ट साइडको बाटो हुँदै हामी गयौँ भने दुधकुण्ड पुग्दछौँ र राइट साइडको बाटोबाट गयौँ भने हामीहरू छोरोल्पा ताल पुग्दछौँ। यो साइड चाहिँ दुधकुण्ड जाने र यतातिर हाम्रो रोशन मित्र गइरहनु भएको बाटो चाहिँ छोरोल्पा लेकको रहेको छ। हामीहरू आफ्नो यो यात्रामा जुन गन्तव्य रहेको छ, गन्तव्यको जति नजिक नजिक पुगिरहेको छौँ त्यति नै शरीरमा रहेको स्टामिना पनि घटेर गइरहेको छ। निकै थकित पनि भइसक्यौँ हामीहरू। अब यहाँबाट धेरै टाढा त छैन छोरोल्पा, थकाइ चाहिँ लागेको छ। ऊ त्यहाँ पर जुन डाँडा देखिरहनु भएको छ, सम्भवतः हाम्रो अनुमान अनुसार चाहिँ छोरोल्पा ताल त्यहाँ नै हुनुपर्छ। हेरौँ अब त्यो डाँडा उक्लेपछि हाम्रो अनुमान मेल खान्छ कि खाँदैन, त्यहाँ गएपछि थाहा हुन्छ।
अगाडि आँखाले देखुन्जेल फन्के उकालो थियो। घुमाउरो उकालो बाटो हिँड्न असाध्यै कठिन भयो। करिब 1 घण्टा जति उकालो हिँडेपछि बाटो टुङ्गियो र देखियो तीनतिर ठिङ्ग ठडिएका हिउँचुली र तिनै हिउँचुलीको काखमा लम्पसार परेर सुतिरहेको छोरोल्पा।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
यतिखेर दिउँसोको 12 बजेर 40 मिनट भइरहेको छ र नाबाट हिँडेको करिब 2 घन्टा 30 मिनटमा हामीहरू चाहिँ हिमताल अर्थात् छोरोल्पा तालको नजिक आइपुगेको छौँ। तपाईँहरूले मेरो पृष्ठभूमिमा पुरै हिउँ जमेर बसिरहेको छोरोल्पा ताल देखिरहनु भएको होला। नागाउँदेखि यहाँसम्म आइपुग्नको लागि करिब 2 घन्टा 30 देखि 40 मिनटको हामीहरूले पैदल यात्रा गऱ्यौँ र छोरोल्पा ताल समुद्री सतहबाट 4550 मिटर प्लसको उचाइमा रहेको छ। पूर्ण रूपमा यो ताल जमेको छ। अब यहाँ भित्र जान चाहिँ केही अलिकति रिस्क चाहिँ रहेको छ, तर देख्दाखेरि चाहिँ पूर्ण रूपमा जमेर बसेको छ यो सुन्दर ताल।
छोरोल्पा ताल जान धेरै पटक योजना बनायौँ तर साइत नै जुरेन। यहाँ बसेर ताल र ताललाई वरिपरिबाट अङ्गालोमा बेरेर बसेका हिमालको दृश्य देख्दा लाग्यो यति सुन्दर रहेछ र पो सितिमिति यहाँ हेर्न नजुरेको रहेछ। तालसम्म पुग्न उकालो चढ्दा लागेको थियो कि कति गाह्रो, कति अप्ठ्यारो। जब तालको किनारमा पुगे उकालो चढ्दा उडेको अनुहारमा एक अनुपम आनन्दको रङ भरियो। तालको डिलमा बसेर हेरिरहँदा एकपटक आफैलाई चिमटु झैँ भयो, यो सपना हो कि विपना।
म चाहिँ अब यो भित्र जाने निर्णय गरेँ।
फुट्न सक्छ नि त सर?
ए तेरिका, रिस्क त लिनै पऱ्यो नि यहाँ आइसकेपछि।
अबै कडा पुसअप आज 2 3 4 5 6।
भयो सर, भयो। अब आउने कसरी?
छोरोल्पा पुरै जमेको थियो, मानौ उसलाई आफू बगेर एक थोपा पनि अन्त कतै जानु छैन। थोपा थोपा गरेर जमाएको आफ्नो सौन्दर्य बगाउनु छैन। पानी हुनु र स्थिर हुनु, सुन्दर हुनु र शान्त हुनु, गहिराई हुनु र मुहानमा हिमाल हुनु, ताल हुनु त छोरोल्पा हुनु। म तालको सुन्दरतामा यसरी हराए कि बाटोले थकाएको मेरो ज्यान सिमलको भुवा जस्तै हलुका भयो। म तालको अझ नजिक गएँ। मैले जमेर बसेको ताललाई टेके र आँखा चिम्लिएर छोरोल्पालाई महसुस गरेँ। मैले टेकेको सतहभन्दा तल भयानक आवाज सुनिन थाल्यो।
चिप्ल्यो। आउनु आउनु आउनु, धेरै रिस्क लिनु हुँदैन।
छोरोल्पा ताल गौरीशङ्कर क्षेत्रमा पर्दछ। छोरोल्पा ताल जानको लागि काठमाडौँदेखि 3 दिनको सहज यात्रामा सजिलैसँग पुग्न सकिन्छ। समुद्री सतहबाट 4552 मिटरको उचाइमा रहेको यो स्थान निकै नै लोभलाग्दो पनि रहेको छ। तुलनात्मक रूपमा कुरो गर्ने हो भने अन्नपूर्ण क्षेत्रभन्दा छोरोल्पा ट्रेक निकै नै धेरै व्यवस्थित रहेको छ। पर्याप्त मात्रामा सूचनाहरू पदमार्गमा पनि राखिएका छन्, जसले गर्दाखेरि सोलो रूपमा पनि यदि तपाईँहरू यो ट्रेक गर्नुहुन्छ भने कहीँ कतै पनि झुक्किने सम्भावना रहँदैन। साथसाथै यो ट्रेकमा रहेका टी हाउसेसका सञ्चालकहरू निकै नै आत्मीय र सहयोगी पनि हुनुहुन्छ। यो ट्रेकमा आउँदाखेरि यहाँनिर रहेका टी हाउसेसहरूको सञ्चालकहरूको आत्मीयताले गर्दाखेरि अझ धेरै मन लोभ्याउने गर्दछ। यो ट्रेकमा लाग्ने कुल खर्चको कुरो गर्दाखेरि अन्नपूर्ण क्षेत्रहरूको तुलनामा निकै नै धेरै सस्तो पनि रहेको छ। कुन स्थानमा बस्न कति पैसा लाग्छ र यहाँनिर खानाको के कस्तो चार्जहरू रहेको छ सम्पूर्ण जानकारी मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। र योभन्दा अघिल्लो हप्ता मैले एउटा सानो भिडियो पनि बनाएको थिएँ छोरोल्पा ट्रेकको आइटिनेरीलाई समेटेर, त्यसमा पनि यो ट्रेकको खर्च र समयको सम्पूर्ण जानकारी राखेको छु। यदि त्योभन्दा पनि धेरै केही जानकारी तपाईँहरूलाई चाहिन्छ भने मलाई प्रत्यक्ष रूपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर, मेरो सोसल साइटहरू सम्पूर्ण जानकारी डिस्क्रिप्सन बक्समा रहेको छ।
I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go.
हाम्रो आजको यो भिडियो बनाउनको लागि सहयोग पुर्याउने हुने हाम्रो रञ्जन दाई, राजीव दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। र साथसाथै यो छोरोल्पा ट्रेकको यात्रामा मसँगै सम्पूर्ण यात्राभरि मेरो सहयात्री भएर यात्रा गरिरहनु भएको रोशनजीलाई विशेष धन्यवाद र हृदयदेखि नै हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। आशा गर्दछु तपाईँहरूलाई हाम्रो आजको यो छोरोल्पा ट्रेक सम्बन्धी भिडियो पक्कै पनि मन पर्यो होला। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु होला। अब अर्को हप्ता फेरि पनि हाम्रो नेपालमै रहेको यस्तै कुनै सुन्दर गन्तव्यको भिडियोहरू लिएर आउनेछु। आजलाई।